आज तपाईहरूको सन्दर्भमा chemical use in daily life, दैनिकी जीवनमा प्रयोग हुने रसायनहरू। यसमा के छ भने यहाँबाट तपाईहरूलाई 1 नम्बरको क्वेसन विशेष गरेर आउँछ, 1 मार्कको क्वेसन यहाँबाट आउँछ। म पहिल्यै नै भनिदियो, यो 1 मार्कको क्वेसन आउँछ। कसैले भन्छ 1 मार्कको क्वेसन, यसलाई छोडिदियो, छाट्नु परेन, यो सानो च्याप्टर हो। यसमा यहाँबाट कहिलेकाहीँ किन प्रश्न 3 मार्ककोमा पनि सोध्न सक्छ, कहिलेकाहीँ, सबैचोटि होइन, कहिलेकाहीँ 3 मार्क सोध्न सक्छ। 3 मार्क कहाँबाट सोध्छ म भनिदिन्छु। यसबाट हेर्दाखेरि यो हाम्रो डेली लाइफमा युज हुने केमिकलहरू हो, तर यहाँबाट जति यो म पढाउँदाखेरि यसमा केही केमिकलहरू छ, मेडिसिनहरू छ, त्यसलाई तपाईहरू बिना पेस्टिसाइड डिलरको सल्लाह अनुसार युज नगर्ने रसायन केमिकलहरू हो। म आग्रह गर्छु तपाईहरू त्यसलाई बिना पेस्टिसाइडको सल्लाहको अनुसार युज नगर्ने। त्यो कसरी उपयोग हुन्छ हामी सबै थाहा छ। फर्स्टमा हामीलाई पढ्नुपर्छ टक्सिक। टक्सिक भन्नाले विष बुझिन्छ, जहर, जहर भनिन्छ त्यसलाई। के भन्छ? जहर। यो भिडियोमा हामी टक्सिक भनेको के हो, पेस्टिसाइड भनेको के हो, types of pesticide, DDT। DDT कहिलेकाहीँ सोधिदिन्छ यहाँबाट, नेपालमा DDT banned किन भयो, यो क्वेसन यदि भिडियो लेन्दी नभयो भने यसलाई समावेश गर्छु, नत्र यो अर्को भिडियोमा आउँछ। BHC भनेको के हो, मेडिसिन, तिनीहरूको मेडिसिन इलाज के हो, औषधि के हो त्यो। त्यसपछि यो यसबाट फिक्स क्वेसन कहाँबाट सोधिरहेको हुन्छ, फलफुल पकाउन कुन औषधिको प्रयोग गरिन्छ। तर यहाँबाट के क्वेसन 1 मार्क यहाँबाट फिक्स हो, यहीँबाट सोध्छ। कतिपय विद्यार्थीलाई लागेको होला पहिला हामी फलेफुल पढिहालौँ, भिडियो छोडिदिउँ। त म यो भिडियोमा तपाईँहरूको लागि पहिला म फलेफुल पढाइदिन्छु, त्यसपछि यो भिडियो छोडेर जाँदा फरक पर्दैन। किनकि यो फलफुलमा के हुन्छ भने कुन रसायनको औषधिको प्रयोग गरिन्छ, तर क्वेसनमा के सोधेको हुन्छ त्यो 3-4 थरीको, एप्लाई गरेर, छिर्काव गरेर, इन्जेक्ट गरेर। अब त तपाईँहरूले मात्र एप्लाई गरेर मात्र पढिलियो एउटा, त्यही बेला त्यहाँ क्वेसन सोधिदियो इन्जेक्ट गरेर, तब के राख्ने, एप्लाईवाला मार्ने होइन नि। त्यसैको लागि फलफुल यो सबै पढ्ने हामीलाई आवश्यक छ। यहाँबाट 3 मार्क, डिडिटीबाट 3 मार्क क्वेसन आउँछ। फर्स्टैमा म भनिदिइरहेको छु, किनकि तपाईँहरूलाई पनि बढी म टाइम लिनवाला छैन, त्यही भएर ल फर्स्टमा हामी अब कतिपय विद्यार्थीको लागेको होला मात्र यो फलफुलबाट त सोधिरहेछ, यो फिक्स्ड हो, यहाँबाट 1 मार्क सोध्छ नै सोध्छ जसरी भए पनि, त यो वाला मात्र फलफुल हेरेर छोडिदियो। त पहिला फलेफुल पढ्नु पर्यो। त ल म फर्स्टमा पहिला फलेफुलको बारेमा यतादेखि स्टार्ट हुनुपर्ने, तर फलेफुलको बारेमा म पढाउँदैछु। ल यो त अलि नबुझ्न पनि सक्छ, तर म बुझाउने कोसिस गर्छु, किनकि सबै टपिक छोडेर डाइरेक्ट लास्टमा आएछु, ठिक छ। के हो भने कृत्रिम रूपमा फलफुल पकाउने खाद्य परीक्षणहरू, मतलब कि कृत्रिम रूपमा आफूले होइन, केमिकल अथवा यसलाई इङ्ग्लिसमा के भन्छ, इन्ड्युस्ड रिपेनिङ फुड प्रिजेन्टेटिभ, मतलब कृत्रिम रूपमा फलफुललाई पकाउने खाद्यको रूप प्रयोग गरिन्छ। फलफुललाई छोटो समयमा, यसलाई कृत्रिम फलफुल पकाउने भनेको के हो त, फलफुललाई छोटो समयमा पकाउनको लागि प्रयोग गर्ने रासायनिक कम्पाउन्डलाई, पदार्थलाई के भनिदिन्छ, कृत्रिम रूपमा फलफुल पकाउने। यो 3 टाइपको केमिकल हुन्छ। एक हो calcium carbide, calcium carbide CaC2, यसलाई पनि याद राख्नुपर्छ, कहिले CaC2 दिएको हुन्छ। यसले के गर्छ, क्याल्सियम कार्बाइड यो सेतो टाइपको हुन्छ, यो पाउडर यौगिक हो, यो पाउडर कम्पाउन्डमा यसलाई के भन्छ भने यो राखेर पकाउने, सर्टकटमा के भन्ने दिने आफ्नो भाषामा कार्बाइड, कार्बाइड राखेर पकाउने, त्यही हो यो कृत्रिम पकाउनको लागि। तर अर्को पनि छ इथोपन, यो लिक्विड हो। इथोपन के गर्छ, फलफुल हुने जुन फललाई पकाउनु छ बोटेमा रहन दिने, त्यसमा छिर्काव माथिबाट गर्ने, स्प्रे गरेर पकाउने। बोटेमा पकाउनलाई समयभन्दा अघि।
समय, त्यो फलको त पाक्ने धेरै समय हो, तर त्योभन्दा अघि त बोटमा पकाउनलाई के अरे इथोपोनको छिर्काव गर्ने, किनकि त्यसपछि यसबाट बोटलाई कुनै हानि पुर्दैन, तर यहाँबाट बोटलाई फाइदाजनक हुन्छ। त्यसपछि हो इथाइलेन ग्यास। इथाइलेन ग्यास हो यो ठुलो भण्डारमा पकाउने। यो त सानो सानो कार्बाइड के हो, मतलब मानौ अलिकति कुनै लिमिटमा मात्र राखेर पकाउने, त्यसलाई कुनै सानो लिमिटमा, धेरै लार्जमा होइन। तर इथाइलिन ग्यास हो भने लार्ज अमाउन्टमा, जसरी एउटा स्टोरमा मानौ केलाको स्टोरमा, बनानाको स्टोरमा बनानालाई पकाउनु छ भने यसलाई के गर्ने, कार्बाइड सबैमा हाल्ने होइन। त्यसको लागि इथाइलेन ग्यास त्यो कोठालाई बन्द गरेर त्यसमा इथाइलेन ग्यास छोडिदिन्छ, त्यसमा सबै पाकिहाल्छ। त्यो इथाइलेन ग्यास पनि भयो, तर बढी यो सस्तो भएको यो अलिकति के हुन्छ, एक्सपेन्सिभ हुन्छ, खर्चिलो हुन्छ, त्यही कारणले यिनीहरूलाई युज गरेको हुँदैन त्यति, कार्बन मतलब कार्बाइडलाई बढी युज गरेको हुन्छ। यहाँबाट फलफुलबाट यो क्वेसन 1 मार्क फिक्स भयो। एकबाट सोध्ने हो भने यहाँबाट 1 नम्बर क्वेसन सोध्छ। 3 नम्बर सोध्ने हो भने कहाँबाट सोध्छ? कीट भनेको के हो? पहिला कीट भनेको किराहरूलाई कीट भनिन्छ। नेपालीमा कीट भनेको के हो त साना साना किरा छ नि, कमिला, यिनीहरू फतेङ्गी, बटरफ्लाई, यो सब के भयो? कीट भयो। इन्सेक्टलाई कीट भनिन्छ। Insect known as are called insected, मतलब कीटलाई कीट, इन्सेक्टलाई कीट भनिन्छ। कीट भनेको के हो रे? इन्सेक्ट। हानिकारक कीट भन्नाले अब तपाईहरूले बुझेको होला, जब कीट भन्नाको इन्सेक्ट हो त हानिकारक कीटहरू भन्नाले मतलब से इन्सेक्ट किराहरू, हानिकारक किराहरू हो त हो। त हानिकारक किराहरू, हानिकारक कीट भन्नाले एक प्रकारको जीव हो जसले सजीव तथा निर्जीवलाई हानि पुर्याउने कार्य गर्दछ। हार्मफुल इन्सेक्ट, सजीव तथा हानि मतलब निर्जीवमा कसरी भनियो, किनकि खाद्य बालीमा तथा पशु पन्छीमा पनि यसले हानि पुर्याइरहेको हुन्छ। जसरी हामी कुनै बिरुवा रोपिदियो त्यसमा के हुन्छ, कहिलेकाहीँ रोग लागिहाल्छ, त्यसको लागि के भयो, कीटहरू पनि फाइदाजनक हुन्छ। कुनै कुनै कीट फाइदाजनक हुन्छ, कुनै कुनै कीट नकारात्मक मतलब डेन्जर पनि हुन्छ, खतरनाक हानिकारक हुन्छ। दीमक, जसरी दीमक के भयो, हाम्रो यो निर्जीवलाई खाइदिन्छ, फर्निचर घरमा राखेको फर्निचरहरू खाइदिन्छ। त्यसपछि के भइदियो, जुवा, कोक्रोच, यो सब के भयो, यो सब हानिकारक भयो, खानालाई खाइदिन्छ, दूषित बनाइदिन्छ, यो हानिकारक कीटहरू भयो। त्यसपछि अब यहाँ हामी पेस्टिसाइड भनेको के हो, पहिला पेस्टिसाइड भन्नाले विषादीयुक्त रसायन हो। पेस्टिसाइड भन्नाले टक्सिक पनि भन्ने, टक्सिक भनेको विष हो। पेस्टिसाइड भन्नाले कुनैमा पेस्ट भनेको कुनैमा दलनु, एप्लाई गर्नु, त पेस्टिसाइड साइट भन्नाले, पेस्टिसाइड भन्नाले कुनैमा छिर्काव गर्ने, कुनै पनि रसायन कुनै माथि छिर्काव भगाउन अथवा के अरे किराहरूलाई भगाउन मार्नको लागि प्रयोग गरिने रसायनलाई, विषादीलाई के भनिदिन्छ अरे, विषादीयुक्त रसायन भनिन्छ। एप्लाई गर्ने त्यसमाथि भगाउनको लागि, यो डु टाइपको हुन्छ। बायोडिग्रेडेबल पेस्टिसाइड, अर्को नोन बायोडिग्रेडेबल पेस्टिसाइड, नेपालीमा पनि त्यही भनिन्छ, इङ्ग्लिसमा पनि त्यही भनिन्छ। बायोडिग्रेडेबल पेस्टिसाइड यो हार्मफुल लेस कम्पाउन्ड हो, मतलब हार्मलेस कम्पाउन्ड हो। यसले हानिकारक बढी न जानवर न वातावरणलाई केहीलाई हानिकारक पुर्याउँदैन र यो नेचुरल हुन्छ। Non biodegradable pesticide do not composed हुन्छ, यो साइन्थेटिक्स हुन्छ। साइन्थेटिक्स भन्नाले यो प्राकृतिक रूपमा बनेको छैन, यसलाई मानिसद्वारा ल्याबमा बनाइएको हो, त्यसलाई के भनिन्छ, साइन्थेटिक्स। यो do not composed हुन्छ, यो लामो समयसम्म रहन्छ तर छिटो यो जाँदैन। यो भयो कहिलेकाहीँ बायोडिग्रेडेबल पेस्टिसाइड र नोन बायोडिग्रेडेबल पेस्टिसाइड सोधिन्छ भने कसरी लेख्ने, अब कसरी लेख्ने, यो नेचुरल हुन्छ, यो ल्याबमा बनाएको हुन्छ, यहाँबाट मिलाएर लेख्दा हुन्छ। ल यो के भयो, प्राकृतिकद्वारा अथवा सूक्ष्म जीवद्वारा बनाइएको पेस्टिसाइडलाई के भनिदिन्छ, नेचुरल पेस्टिसाइड, मतलब बायोडिग्रेडेबल।
ल, बायोडिग्रेडेबल हामी यो मानिसद्वारा निर्मित बायोडिग्रेडेबलमा बायोडिग्रेडेबल पेस्टिसाइडलाई अर्को भाषामा केमिकल भाषामा यसलाई नोन पर्सिस्टेन्ट पेस्टिसाइड। यसले के हो, प्राकृतिक रूपमा मानिसले बनाएछ, तर यो आफू केमिकल नयुज गरेर प्राकृतिक सूक्ष्म ब्याक्टेरियाहरूलाई मारेर, सूक्ष्म साना साना जीवहरूलाई मारेर बनाइएको पेस्टिसाइड हो। यो प्राकृतिक सूक्ष्म जीवद्वारा बनाइएको विषादी natural pesticide are those pesticide that broken down of harmless compound is called microbes. सूक्ष्म जीवहरूलाई मारेर बनाइएको, यसबाट जानवर न वातावरणमा त्यति हानि पुर्याउँदैन। यो नर्मल हुन्छ, यो पेस्टिसाइड नर्मल हुन्छ। त्यसपछि हो non biodegradable pesticide. Non biodegradable पेस्टिसाइडमा के हुन्छ भने प्रिजिटेन्ट पेस्टिसाइड यसलाई पनि भनिन्छ। प्रिजिटेन्ट पेस्टिसाइड केमिकल भाषामा भनिन्छ। प्राकृतिक सूक्ष्म जीवहरूद्वारा नबनाइएको, यसलाई ल्याबमा बनाइएको छ भने त्यसलाई के भनिदिन्छ, नोन बायोडिग्रेडेबल पेस्टिसाइड। के हुन्छ भने यसमा ल्याबमा बनाएको, यो प्राकृतिकमा बनाएको छैन, ल्याबमा केमिकल युज गरेर। जसरी मस्ट इक्जाम्पल यो यी मेडिसिनहरू छ, औषधिहरू छ, DDT, BHC, methoxy chloride, chlordane, lindane, endosulfan, aldrin. यो सबको प्रयोग कसरी हुन्छ म अहिले भन्छु। डिडिटी एउटा बहुत खतरनाक, सुपर पावर खतरनाक केमिकल हो। यसले के गरिरहेको हुन्छ डिडिटी, यो यसको पुरा डिडिटीको पुरा रूप हो डाइक्लोरो डाइफेनाइल ट्राइक्लोरो इथेन। यसमा के हुन्छ डिडिटी, यसलाई छिर्काव गर्दाखेरि के हुन्छ भने यो लामो समयसम्म यसको असर वातावरणमा पाउँछ, लामो समयसम्म। यो डिडिटीको विशेष यो पावरफुल हो, यो धेरै हानिकारक हो मानव जीवनमा। धेरै देशहरू यसलाई ब्यान्ड गरिदिएछ, डिडिटीलाई धेरै देशले ब्यान्ड गरिदिएछ। पहिला पहिलाको समयमा तपाईँहरू गाउँमा हेर्नुभएको होला, पहिला पहिला लामखुट्टे भगाउनको लागि एउटा सरकारी दबाई आउँथ्यो रे सरकारबाट, त्यसलाई छिर्काव गर्ने हो, त्यही छिर्काव डिडिटी, त्यही भएर यसलाई अरू देशले पनि यसलाई ब्यान्ड गरिदिएछ। यसमा के हो विशेष गरेर, यो अहिले एन्सर लेखाएको छैन, विशेष गरेर के हो भने यो वातावरणमा धेरै देरसम्म, तर गाउँहरूमा तपाईँहरू हेरेको होला मच्छर लामखुट्टे भगाउनको लागि के अरे डिडिटीको पहिला छिर्काव गरिरहेको थियो, तर अहिले नेपालमा ब्यान्ड छ, किनभने यो वातावरणमा धेरै लामो समय असर पारिरहेको हुन्छ। जसरी पशु पन्छीलाई यसले के गरियो भने जसरी चाराहरूको छ नि, चाराहरूको यसको असरले गर्दा चाराहरूको जुन अन्डा छ, अन्डाको बाहिरी कभर पनि लुज हुन थाल्यो, त्यो के भयो लुज हुन थाल्यो, नरम हुन थाल्यो। त्यसपछि त्यसमा के भइदियो, प्राकृतिक रूपले त्यसमा प्रजननमा बन्धित पर्यो, त्यही भएर यसलाई नेपालमा रोकिदियो। यो धेरै हानिकारक कीटनाशक हो। त्यसपछि हो बिएचसी, बेन्जेन हेक्साक्लोराइड। यसलाई केमिकल भाषामा 1 2 3 4 5 6 हेक्साक्लोरो साइक्लो हेक्सा हेक्सेन, साइक्लोहेक्सेन पनि भनिन्छ। यो के हो भने यो कीटनाशक औषधि हो, यो एउटा ओर्गानोक्लोरिन कम्पाउन्ड हो। यो छिर्काव गर्नवाला छ जुन कि किराहरूबाट बचाउनको लागि ओर्गानोक्लोरिन कम्पाउन्ड हो बिएचसी। यसले के गरिदिन्छ, हाम्रो खानाहरू खाने बिरुवाहरूमा के हुन्छ भने खाने तरकारीहरूमा छिर्काव गर्छु, त्यसलाई धोएर खाउँदैन भने मानव जीवनमा पनि हानिकारक पुर्याउँछ, असर पुर्याउँछ। त्यसपछि के भयो, त्यस्तै यिनीहरू छ इन्डोसुल्फेन, एन्ड्रिन, लाइडिन, यिनीहरू के हो कीटनाशक औषधिहरू छ। नेपालमा ब्यान्ड हुने औषधिको हो डिडिटी। डिडिटी किन ब्यान्ड गरियो अहिले नै भनियो। डिडिटी ब्यान्ड हुनुको कारण के हो, यहाँ डिडिटी ब्यान्ड हुनुको कारण सबैलाई थाहा भयो। ल लेखाइदिन्छु अर्को भिडियोमा डिडिटी ब्यान्ड किन गरियो त्यो अर्को भिडियोमा। यसरी सुनेर त पनि थाहा भइहाल्छ, यहाँसम्म कुनै दिक्कत। यहाँबाट धेरै क्वेसनहरू 3 नम्बरको सोधिरहेको हुन्छ। यसबाट के गर्ने, तपाईहरू पहिला साइट्स बुझ। साइट्स भनेको एउटा ल्याटिन वर्ड शब्द हो। यसको ल्याटिन शब्दको अर्थ साइट्सको मतलब हुन्छ मार्नवाला। जसमा साइट जोडियो भने त्यही मार्नवाला, बुझिरहेछौँ? जो वस्तुमा जोडिदियो त्यो मार्नवाला, जसमा हामी साइट सर्ट भाषामा मतलब बुकमा त धेरै दिएको छ तर यहाँ सर्ट बनाएछु। साइट्स भनेको के रे मार्नवाला, जेमा साइट्स आइदियो त्यही मार्न बेला, ठिक छ। यो ल्याटिन वर्ड हो। ल अब insect, fungi, bacteria, larva, rodent, herbivore. Insect भनेको किरा, फङ्गस भनेको फङ्गस, ब्याक्टेरिया भनेको ब्याक्टेरिया, लार्भा भनेको लार्भा, रोटेन्ट भनेको तेज दाँत हुनवालालाई रोटेन्ट भनिन्छ, हर्बी भनेको सानो सानो बिरुवाहरूलाई हर्बी भनिन्छ। पहिला हामी इन्सेक्टमा साइट्स जोड्दाखेरि के हुन्छ, इन्सेक्टिसाइड्स। साइट्स भनेको टक्सी पनि भनिन्छ, टक्सी इन्सेक्टिसाइड किट मतलब इन्सेक्टलाई हामी किट भनेको थियो त इन्सेक्टलाई के भयो, कीटनाशक। कीटलाई के भनेको थियो, इन्सेक्ट। त कीट मार्नलाई कीटनाशक हुन्छ कि हुँदैन, नाशक, त्यसलाई नाश गर्नलाई नाशक, कीट मार्नवालालाई कीटनाशक। यदि ब्याक्टेरिया मार्नवालालाई त ब्याक्टेरिया नाशक यही न हुन्छ, लार्भा मार्नवालालाई लार्भा नाशक, त्यस्तै हो कीट मार्नवालालाई कीटनाशक। इङ्ग्लिसमा इन्सेक्टिसाइड, साइट्स भन्नाले मार्नवाला। त कीटनाशक मतलब कि इन्सेक्टहरूलाई मार्नको लागि प्रयोग गर्ने रसायनलाई इन्सेक्टिसाइड्स भनिन्छ। भयो, यसको परिभाषा बोलिदियो। इन्सेक्टिसाइड्स भनेको के हो, इन्सेक्टहरू मार्नको लागि प्रयोग गर्ने रसायनलाई इन्सेक्टिसाइड्स भनिन्छ। यहाँसम्म कुनै दिक्कत छैन। इङ्ग्लिसमा यदि भनिदियो भने के भन्ने, the chemical compound that are killing insect are called insectics. यसमा 4-5वटा दबाई मतलब औषधिहरू छ। यसलाई बिना के हुन्छ पेस्टिसाइड डिलरको सल्लाह अनुसार युज नगर्ने, सक्दो यो युज गरेपछि हामीलाई साबुन पानीले सुरक्षाले युज गर्नुपर्छ। म्यालोथियन इन्सेक्टिसाइड किरा मार्नवाला एउटा औषधि हो। यो लिक्विडमा पाउँछ, जसलाई के रे यो लिक्विडमा पाउँछ, छिर्काव गर्नु, स्प्रे गर्नुपर्छ टङ्कीबाट। ल यो मेस्क्विटो मार्ने हो, हाउस फ्लाई त्यो मक्खी छ, हाउस फ्लाई मार्नेको लागि प्रयोग गरिन्छ। मेलोथियनका के कुन औषधि हो, मस्क्विटो मार्नको लागि, हाउस फ्लाई मार्नको लागि प्रयोग गर्ने। त्यसपछि पाराथियोन र साइपरमेथ्रिन, पाराथियोन र साइपरमेथ्रिन नाम याद राख्ने, पाराथियोन र साइपरमेथ्रिन यसले के बालीमा किरा मार्नको लागि प्रयोग। जुन बाली नाली छ त्यसमा खाद्य पदार्थ हो, खाद्य के वस्तुहरू छ, त्यसबाट किराहरूले के हानि पुर्याइरहेछ त्यसलाई मार्नको लागि प्रयोग गरिएको हुन्छ। मार्न अथवा त्यसलाई भगाउन यिनीहरूको प्रयोग गरिन्छ। नाइटेन पाइराइम मार्केटमा यो नयाँ हो, यो धेरै पावरफुल छ, यो धेरै पावरफुल छ। यसभन्दा केही यदि मानिसले अथवा जीवजन्तुले युज गर्यो त यो त मानव इन्सेक्ट मार्नवाला हो, तर मानिसलाई पनि मार्न सक्छ, यो जीवहरू पनि छ न। त नाइटेन पाइराम यो अहिले नयाँ हो मार्केटमा, यो धेरै पावरफुल हो। बाली नालीमा चुस्ने किराहरूलाई, बालीमा जुन चुस्ने बालीलाई खाइदिन्छ, त्यसलाई पोरिया रोग बनाइदिन्छ जस्ताहरूमा यो के कुन युज गरिन्छ, नाइटेपाइराइम। यसलाई विशेष हामीलाई मतलब अलि थाहा गरौँ, तर पेस्टिसाइड डिलरहरूले विशेष थाहा हुन्छ कस्तो प्रकारको छ। चुस्ने खाइदिन्छ, त्यसलाई रोगी पुरै बाली ठिकै हुन्छ, त्यसबाट डलेको पाता मल्केको हुन्छ, जस्तोमा नाइटेपाइराइम युज गरिन्छ। यसबाट योभन्दा बेस्ट राम्रो के हुन्थ्यो भने यो नयुज गरेर जुन हामी यो खाद्य वस्तुहरू छ त्यसमा हामीले केमिकल नयुज गरेर त्यसको पर्यावरणको रक्षा गर्थ्यो भने गाछ वृक्ष लगाउँदाखेरि के हुन्थ्यो भने त्यहाँनिर चराहरू आएर त्यो किराहरूलाई खाइदिने, चराहरू पनि बाँच्थ्यो, हाम्रो खेतहरू मतलब बाली नाली पनि सुरक्षित हुन्थ्यो। तर दिनदिनै हामी केमिकल युज गर्दै गयो, चराहरू पनि लुप्त हुँदै गयो र किराहरू पनि डेभलप्ड हुँदै गयो।
त्यसपछि हरेक साल हरेक किसिमको हरेक भेराइटीको अहिले निर्माण भइरहेछ। हरेकको सहने क्षमता डोज बढ्दै जान्छ। अहिले कुन बलियो हो? नाइटेन पाइराम। ल, त्यसपछि फङ्गस मार्नवालालाई फङ्गसाइड्स। फङ्गस मार्नवालालाई के भनिदिने? फङ्गसाइड। ढुसी जुन कि साना साना हुन्छ, त्यो के हुन्छ भने झोलमा पनि झुलमा पनि लगायो भने त्यसमा पसिहाल्छ, साना साना एकदम मसिनो टाइपको हुन्छ, त्यसलाई के भनिदिन्छ? फङ्गस। फङ्गस के हो? यो फङ्गसलाई मार्ने विषय टक्सिकलाई के भनिदिन्छ? फङ्गसाइड्स। यसमा सेक्टम, सेक्टम के हो भने यसले सेक्टमको युज गरिन्छ। डाइथियोकार्बोमेट अथवा डाइमेथ्रोम्प पनि युज, यो तिनैको एउटै युज हुन्छ। बाली नालीलाई चुस्ने किराहरू हो, त्यसलाई मार्ने कार्य गर्दछ। तर बालीमा के हुन्छ, साना साना सेतो सेतो फ्लाईहरू पनि बसेको हुन्छ, त्यसलाई के मार्ने? सेक्टन। सेक्टन के मार्ने? सेक्टिन। सेक्टिन अहिले चलिरहेको मार्केटमा सेक्टिन हो। यो तिनैले एउटै काम गर्छ। यसले के हुन्छ भने किरालाई मार्छ, यसले फङ्गसलाई साना सानालाई पनि मार्छ। यो इन्सेक्ट, यो सबै पनि इन्सेक्ट मार्न सक्छ, तर यो विशेष रोगबाट यिनीहरू यो सबै यो मतलब कि साना के हुन्छ एफिड र व्हाइट फ्लाईलाई मार्न सक्दैन। व्हाइट फ्लाई भनेको सेतो सेतो हुन्छ, जब धानको मौसम बालीको मौसम हुन्छ त्यहाँनिर हेर्दाखेरि सेतो सेतो मतलब सानो सानो व्हाइट फ्लाईहरू त्यहाँ उडिरहेको हुन्छ। रोडिडेन्ट, रोडिडेन्ट भन्नाले तेज दाँत भएको, तिखो दाँत भएको, त्यसलाई के भनिन्छ? रोडिडेन्ट साइथ। त तिखो दाँत भएको के हो? मुसो, मुसो भयो। त्यसपछि स्क्वायरल, स्क्वायरल मतलब त्यसलाई के भनिन्छ? सिघारो, सिघारो, सिघारो भन्नाले स्क्वायरल बुझिरहेको छैन, सिघारो अथवा गिलहरी, गिलहरी पनि भनिन्छ, गिलहरी, सिघारो, गिलहरी। यो तेज भएको दाँतहरूको हो। यसमा के हुन्छ? मुसो भयो, तेज दाँत भएको। यसमा वारफरिन, के अरे वारफरिन, वारफरिन युज गरिन्छ। यो मुसो मार्नेवाला हो। यसलाई के हुन्छ भने यो दानामा, यो तिनै दानामा मिलाएर अथवा कुनै खाने वस्तुमा मिलाएर राख्दाखेरि त्यसलाई युज हुन्छ। अब यसले के गर्छ भने ब्लडलाई पातलो बनाइदिन्छ। अब पातलो बनाउँदा के हुन्छ भने ब्लड एकदम छिटो छिटो के न बग्न थाल्छ। त्यसमा अब धेरै, अब पम्प गरिरहेछ हर्टले, धेरै स्पिडले पम्प गर्दाखेरि हाम्रो न्युरोन्सहरूको मतलब न के अरे भेन पातलो पातलो हुन्छ, त्यहाँ के हुन्छ? एक्सपोर्ट हुन्छ, त्यहाँनिर के भइदिन्छ? त्यो मर्छ, के हर्ट फुट्न सक्छ। त्यही भएर त्यो ब्लड पातलो गर्दाखेरि के हुन्छ? मर्छ। मानिसले पनि खाइदियो, कुनै जानवरले खाइदियो पनि त्यसको के हुन्छ? ब्लड पातलो हुन्छ। ब्लड पातलो हुँदाखेरि के हुन्छ? बीपी हाई हुन्छ। बीपी हाई हुँदाखेरि भेनहरू के हुन्छ? एक आपसमा के हुन्छ? विस्फोटन पनि हुन सक्छ। त्यसैले यो औषधिबाट टाढा रहनुहोस्। जिङ्क सल्फेट अथवा ब्रोमोडायोलोन, जिङ्क सल्फेट ब्रोमोडाइलोन यो मुसा मार्नको लागि विशेष औषधि हो। यसलाई के हुन्छ? पाउडर निलो टाइपको हुन्छ। यसलाई दाना अथवा केहीमा मिसाएर युज गरिन्छ। यहाँसम्म त हामीलाई थाहा छ, जुन मार्नवाला हो त्यहीको नाम साइट्स लगाइदिने। जसरी हर्बिसाइड्स अथवा विकिसाइड्स। हर्बिसाइड्स भन्नाले हर्बिभरस हो, यसलाई भन्छ साना साना बिरुवाहरू। त साना साना बिरुवाहरू मतलब कि साना साना झारपातहरूलाई मार्नवालालाई के भनिदिन्छ? हर्बिसाइड। के हो? अनावश्यक बिरुवा मार्नको लागि प्रयोग गरिने झारपातलाई हर्बिसाइड्स भनिन्छ। यहाँनिर यो खेतको लागि यो याद राख्नु, यो धेरै इम्पोर्टेन्ट हो, खेतको लागि हो। आफ्नो खेतबारीमा युज गर्दा यसले जानिहाल्छ। आइसोप्रोट्रोन, आइसोप्रोट्रोन यो एक प्रकारको कीटनाशक हो जसले खेतमा हुने अनावश्यक चाक्रो पात भएको, मतलब कि यसको चाक्रो पात हुन्छ, चाक्रो भन्नाले के हुन्छ? चेप्टो परेको पात हुन्छ, त्यस्तो बिरुवालाई मारिन्छ। यसलाई के हुन्छ? गेहूँ अथवा जौमा जौ बोउनुभन्दा पहिला, छेर्नुभन्दा पहिला नै यदि राखिदियो भने ठिक छ, अथवा अङ्कुरित जाम्न बेला हुन्छ यसलाई छिर्काउ गर्दाखेरि आइसोप्रोट्रोन को छिर्काउ गर्दाखेरि त्यसमा त्यति झारपात हुँदैन। त्यसपछि हो एन्ट्राजिन। एन्ट्राजिन के हो? आलु र मकै दुवैमा छिर्ने, यो दुईचोटि छिर्छ।
एकचोटि रोप्न बेला के हुन्छ भने छिर्दाखेरि माटोमा मिलाउँदा अनावश्यक झारपातहरू, घाँसहरू त्यहाँ आउन सक्दैन, गोलाकार पात भएको बिरुवालाई नष्ट गरिदिन्छ। यो हो एन्ट्राजिन। एन्ट्राजिन लेखेको औषधि अब थाहा हुन्छ, हर्बिसाइड्स मार्नवाला, यो अनावश्यक मार्नवाला, यो सबैबाट खरपतवार मर्छ। ठिक छ। मेट्रिबुजिन आलु र टमाटर आदि बिउ छिर्काउनुभन्दा पहिले यदि लगायो भने ठिक छ, बिउ बोन्नुभन्दा पहिला अथवा त्यसको पातमा यदि जामिहाल्छ भने मेट्रिब्युजेन एउटा केमिकल हो, छिर्काउ गर्ने, त्यसको पातहरू मात्र जान्छ, आलुको पात जाँदैन, त्यो अनावश्यक बिरुवाको पात जान्छ। यो सबैबाट घाँस पतवार अनावश्यक बिरुवा जान्छ। त्यसपछि हो ब्याक्टेरियासाइड। ब्याक्टेरिया मार्नको लागि प्रयोग गरिने विषादीलाई ब्याक्टेरियासाइड भनिन्छ। यहाँबाट क्वेसन के हो भने मानिससँग सम्बन्धित स्ट्रेप्टोमाइसिन सल्फेट एउटा ट्याब्लेट हो, ट्याब्लेट अथवा इन्जेक्सन पनि आउन सक्छ होला, डाक्टरहरूलाई थाहा छ, हामीलाई थाहा छैन। ब्याक्टेरियाबाट हुने विभिन्न सङ्क्रमणहरूलाई मार्ने कार्य कसले ब्याक्टेरिसाइड्सले भनिन्छ। ब्याक्टेरियासाइड्सले के हुन्छ, मानव, जानवर अथवा बिरुवाहरूमा पनि हुन सक्छ। यसले के गर्छ भने यो विशेष कहाँ युज हुन्छ, माइक्रोब्याक्टेरियम र ट्युबरकुलोसिसलाई मार्ने कार्य गर्दो रहेछ। ट्युबरकुलोसिस, माइक्रोब्याक्टेरियम र ट्युबरकुलोसिसलाई टिबी पनि भनिन्छ सर्टकटमा। र टिबीको अब बिरामीलाई मानि यो स्ट्रेप्टोमाइसिन दिन्छ, टिबीको बिरामीलाई के दिन्छ, स्ट्रेप्टोमाइसिन। अब कुन प्रकारको हो यो डाक्टरहरू जानुहोस्, हामीलाई त्यति थाहा छैन। अब के गर्ने, जति यदि सोधिदियो टिबीको मतलब रोगमा कुन युज गरिन्छ भने यो लगाइदिने। त्यसपछि के हो, ओक्सीटेट्रासाइक्लिन। यो ओक्सीटेट्रासाइक्लिन एउटा एन्टिबायोटिक हो। यो एन्टिबायोटिक ब्याक्टेरियाबाट हुने रोग बिरामीहरूलाई के हुन्छ, ओक्सीटेट्रामाइसिन राखिन्छ। ल आजको लागि यति। अब हामी नेक्स्ट भिडियोमा यहाँबाट क्वेसन हाम्रो के भयो, 1 मार्क प्लस 3 मार्क गरी क्वेसन 4 मार्कको क्वेसन यहाँ आउँछ। यहाँनिरबाट 4 मार्कको क्वेसन आउँछ। तर नेक्स्ट भिडियोमा हामी साबुन भनेको के हो, सोप, डिटर्जेन्ट र सिन्थेटिक्स क्लिनर भनेको के हो, यहाँबाट क्वेसन पनि सोधिरहेको हुन्छ। सिन्थेटिक्स क्लिनर र डिडिटीलाई किन ब्यान्ड गरियो त्यो नेक्स्ट भिडियोमा हामी लिएर आउँदैछु। ल आजको लागि यति, हस् धन्यवाद।